सबैलाई नमस्कार, म प्रदीप खतिवडा। सदाझैँ आज मिति 2078 साल जेठ 7 गते शुक्रबार नयाँ टपिक लिएर आएको छु। आशा गर्छु यहाँहरू सबै शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त भएर तयारीलाई अगाडि बढाउनु भएको छ। आशा गर्छु यहाँहरू यो अहिलेको विभिन्न खराब समाचारहरूबाट विचलित हुनुभएको छैन। आशा गर्छु यहाँहरू सामाजिक सञ्जालमा हराउनु भएको छैन र नकारात्मक विचारधारा वा नकारात्मकताले तपाईँलाई थिचेको छैन। सकारात्मक ऊर्जा, सकारात्मक विश्वास र लक्ष्य प्राप्तिप्रतिको तल्लीनता यहाँको तीव्र रूपले बढेर गएको छ भन्ने मैले विश्वास लिएको छु। आज हामीले नयाँ टपिक, यो लेखाको एउटा टपिक लिएर आएका छौँ। लेखा यो मौजदात व्यवस्थापन भनेको के हो, मौजदात व्यवस्थापनका विभिन्न टेक्निकहरू, विभिन्न उपायहरू, विधिहरूको बारेमा चर्चा गर्नुहोस् भनेर 2+8 को क्वेसन छ। यसको लिखित आन्सर म यहाँलाई टेलिग्राम एपमा पनि उपलब्ध गराउँछु, जसको लिङ्क, जसको ठेगाना तल, यो भिडियोको तल लिङ्क राखेको छु, राख्नेछु। अब मौजदात यो what is inventory management, what are the technique of inventory management, briefly explain in brief, 2 + 8 marks। यहाँहरू धेरैले मलाई इङ्ग्लिसमा पनि भनिदिनु पर्यो भन्नुभएको थियो। मैले क्वेसन इङ्ग्लिसमा छ अनि त्यसमा बिचबिचमा केही टर्मिनोलोजीहरू अङ्ग्रेजीमा भनिदिन्छु। अब यहाँहरू दुइटै मिडियममा तयारी गर्ने हुनुहुन्छ, मलाई थाहा छ। दुइटै मिडियम यहाँलाई यो नेपालीलाई अङ्ग्रेजी र अङ्ग्रेजीलाई नेपाली समस्या हुन्छ, त्यो पनि थाहा छ। तर एउटै भिडियोमा दुइटै मिडियम भन्दा जति सम्भव हुन्छ त्यति चाहिँ मैले भन्छु यहाँलाई। र अङ्ग्रेजी मिडियमले पनि यो यस्तो यस्तो क्वेसनहरू चाहिँ एक्जामिनेसनमा इम्पोर्टेन्ट रहेछ भन्ने कुरा थाहा पाएर अनि आफ्नो हिसाबले तयारी गरेर त्यसलाई नोट प्रिपेयर गर्नुहोला। यो एक पेज दुई पेजभन्दा धेरै लेख्नु पर्दैन। यो आन्सरको लागि हार्डली यहाँ 1.5 पेजदेखि 2 पेजसम्म लेख्ने हो। जाँचमा पास गर्नका लागि चाहिँ थोरै लेख्नुपर्छ। अब फेल गर्ने उद्देश्य हो, यहाँको असफल हुने उद्देश्य हो भने त यहाँ प्रशस्तै लेखेर बसे हुन्छ। जाँचमा असफलताभन्दा सफलताकै उद्देश्य राख्नु राम्रो हुन्छ भन्ने मलाई लागेको छ र यहाँलाई सल्लाह सुझाव दिँदा पनि त्यही गर्छु। त्यही भएर डे वानदेखि नै यहाँले आन्सर लेख्दाखेरि चाहिँ टाइम म्यानेजमेन्टलाई विशेष रूपले ख्याल गर्नुहोला। एक्जामिनेसनमा गएर समय व्यवस्थापनमा लड्नुभन्दा अहिलेदेखि नै समय व्यवस्थापनको अभ्यास गर्नु चाहिँ उपयुक्त हुन्छ, ऱ्यासनल हुन्छ, विवेकशील हुन्छ। सो यहाँहरूले विवेकशील निर्णय लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब यो मौजदात व्यवस्थापनमा विशेष गरी यो नेपाल राष्ट्र ब्याङ्कको टपिक हो, यद्यपि यो अरूमा पनि काम लाग्छ मौजदात व्यवस्थापन। सो इन्भेन्ट्री यो एकचोटि पास्ट क्वेसनमा पनि आइसकेको छ जस्तो लाग्छ। मौजदात व्यवस्थापन भन्ने बित्तिकै यो उत्पादनमूलक क्षेत्रको कन्सेप्ट हो, तर सेवामूलक क्षेत्रले पनि यसलाई उपयोग गरेको हुन्छ। जस्तो ब्याङ्क तथा वित्तीय संस्थामा पनि यसको रेलिभेन्सी छ, सिग्निफिकेन्स छ भने प्रोडक्सन सेक्टरमा त अझ धेरै यसको सिग्निफिकेन्स छ। प्रोडक्सन सेक्टरमा चाहिँ वस्तुलाई र मेटेरियलदेखि फिनिस प्रोडक्टसम्म वस्तुको आफ्नो स्टक अथवा मौजदात वा भविष्यको प्रयोजनका लागि राखेको सञ्चय भण्डारण हामी मौजदात भनेर बुझ्छौँ भने सेवा मोटिभ अर्गनाइजेसन जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेवा प्रवाह गर्नका लागि के कस्ता औजार उपकरणहरू चाहिन्छ, जस्तो स्टेसनरी चाहिन्छ, प्रिन्टर चाहिन्छ, प्रिन्टरको मसी चाहिएला, डट पेन चाहिन्छ, यी सबै कुराहरू स्टक मौजदात अन्तर्गत पर्छन्। अब मौजदातको अर्को पाटो चाहिँ सम्पत्ति व्यवस्थापन पनि हो, एसेट म्यानेजमेन्ट। र अर्को पाटो चाहिँ यो मौजदात खर्च भएर जाने एक्सपेन्सेस पनि यसले डिटर्माइन गर्छ। सो धेरै राख्दाखेरि पनि एक्सपेन्सेस बढेर जान्छ, अपरेसनल एक्सपेन्सेस बढेर जान्छ। यसको थोरै हुँदा पनि अपरेसन इफिसियन्सी घटेर जान्छ। सो मौजदात चाहिँ ठिक मात्रामा हुनुपर्छ। त्यही भएर यसलाई कसरी आन्सरको फ्रेमिङ गर्ने भन्दा सङ्गठनको लक्ष्य प्राप्तिका लागि अधिकतम वा आदर्श मात्रामा आवश्यक, दिनानुदिन आवश्यक पर्ने वस्तुहरूको सञ्चय गर्ने, त्यसको प्राप्ति, खरिद, भण्डारण, वितरण र नियन्त्रणसम्मको कार्यलाई मौजदात व्यवस्थापन भनिन्छ। Inventory management is the process of acquiring, storing, retrieval, distribution and controlling of the goods used in daily basis to maximize the organizational goal. Organizational गोललाई चाहिँ म्याक्सिमाइज गर्नुपर्छ। अनि अर्को यसमा जोड्नुपर्ने के हो भने उपयुक्त मौजदात व्यवस्थापनले सङ्गठनको सञ्चालन कार्यदक्षता अभिवृद्धि गर्छ, सङ्गठनमा सेवा प्रवाहको नियमितता गर्छ र सञ्चालन खर्चको न्यूनीकरण गरी मुनाफा अभिवृद्धिमा पनि सहयोग गर्छ। It also promotes operational efficiency, reduce operational cost and promote profitability of organization भनेर चाहिँ लेख्नुपर्छ। Optimum level of stock can run the organization in a smooth way भनेर पनि हामी भन्न सक्छौँ। त्यही भएर उपयुक्त मात्राको मौजदात व्यवस्थापनले वा प्रभावकारी मौजदात व्यवस्थापनले चाहिँ सङ्गठनलाई सरल ढङ्गबाट सञ्चालन गर्न सहयोग गर्छ भन्नुपर्छ। मौजदात व्यवस्थापनमा यो 2 नम्बरमा सोधेको क्वेसन छ। अब यसको टेक्निक चाहिँ मैले यो पछाडि पनि देखाएको छु, जस्तो first in first out, FIFO method है। यसमा चाहिँ सुरुमा ल्याएको मौजदातलाई सञ्चय गरी सुरुमा वितरण गरिन्छ भनेर लेख्नु पर्यो। यो 10वटा जति छ, त्यही भएर यसलाई धेरै यहाँले व्याख्यातिर लाग्नु हुँदैन है। त्यस पछाडि लास्ट इन फर्स्ट आउट, अन्तिममा आएको मौजदातलाई सुरुमा डिस्प्याच गरिन्छ, सुरुमा वितरण गरिन्छ र प्रयोग गरिन्छ भन्नु पर्यो। Last in first out LIFO method. अर्को छ activity based costing, ABC method पनि भन्छ। यो एबिसी मेथडमा चाहिँ मौजदातलाई ए, बी र सी क्याटेगोरीमा छुट्याउँछ। ए भनेको अत्यन्त महत्त्वपूर्ण, बी त्योभन्दा कम महत्त्वपूर्ण र सी भनेको सीमान्तकृत वस्तुहरू। महत्त्वका आधारमा, प्राथमिकताका आधारमा वस्तुहरू सङ्गठनले प्रयोग गर्छ भन्नु पर्यो। अर्को छ just in time JIT method. यो just in time JIT method भनेको चाहिँ सङ्गठनमा जतिखेर चाहियो त्यतिखेरै मौजदात किनेर ल्याउने, सोझै खरिद गरेर बजारबाट सोझै खरिद गरेर ल्याउने। उदाहरणका लागि सङ्गठनलाई फोटोकपी मेसिन चाहियो, फोटोकपी पेपर चाहियो, बजार जाने, फोटोकपी पेपर किनेर ल्याउने। डायरी चाहियो, बजार जाने, किनेर ल्याउने। डट चाहियो, बजार जाने, किनेर ल्याउने, यहाँ नराख्ने। जेआइटी मेथडले चाहिँ यो स्टकको स्टोरिङ कस्ट घटाउँछ, स्टोरेज कस्ट घटाउँछ। तर यसको बेफाइदा भनेको कोही कोही बेला स्टक आउट हुनसक्छ र सङ्गठनमा अपरेसनल इफिसियन्सी, अपरेसनल स्मुथनेस चाहिँ नआउन सक्छ। अर्को छ यो मेटेरियल रिक्वायरमेन्ट प्लानिङ। यो मेटेरियल रिक्वायरमेन्ट प्लानिङमा चाहिँ सङ्गठनलाई कति वस्तु यो वर्ष चाहिन्छ, त्यो कुन कुन क्षेत्रमा प्रयोग हुन्छ, हामीसँग अलरेडी स्टक कति छ, यसको आधारमा मौजदात व्यवस्थापनको योजना र रणनीति निर्माण गरिन्छ अनि त्यो रणनीति अनुसार वस्तु खरिद गरिन्छ भने मेटेरियल प्लानिङ मेथड भन्छ। अर्को छ fast, slow and non moving है। Fast, slow and non moving यहाँ मैले देखाएको पनि छु। एफएसएन भन्छ, fast, slow and non moving. यो चाहिँ उपभोगको आधारमा है, कन्जम्सनको आधारमा छिटो सकिने कुन हो, बिस्तारै सकिने कुन हो, एकदम ढिलो सकिने कुन हो। जस्तो कि अर्गनाइजेसनमा छिटो छिटो सकिने फोटोकपी पेपर है, अनि स्लोली सकिने प्रिन्टरको इङ्क, अझै धेरै सकिने, बिस्तारै सकिने चाहिँ प्रिन्टर। सो फास्ट फास्ट वस्तुहरूलाई पहिलो प्राथमिकता दिएर खरिद गर्नु पर्यो। स्लोहरू बिस्तारै ल्याए पनि हुन्छ, कम स्टक राखे पनि हुन्छ, किनकि बजारबाट किन्ने समय पाइन्छ। अर्को नन मुभिङ टाइपको चाहिँ लामो समय टिक्ने भएको हुनाले हामीले त्यसलाई अर्को ढङ्गबाट खरिद गर्न सक्छौँ। सो एफएसएन मेथडले चाहिँ फास्ट, स्लो र नन मुभिङ कन्जम्सन तिनवटा क्याटेगोरीमा छुट्याउँछ र त्यसको आधारमा प्रक्योरमेन्ट र इन्भेन्ट्री म्यानेजमेन्ट गर्नुपर्छ। अर्को मेथड छ VED analysis. VED analysis, भेड एनालिसिस। भी भनेको भेरी इम्पोर्टेन्ट है, एकदमै धेरै महत्त्वपूर्ण। जस्तो फोटोकपी मेसिन एकदम धेरै महत्त्वपूर्ण, काम अड्किने बित्तिकै त्यो सकिने बित्तिकै काम अड्किन्छ। अब ई एसेन्सियल, कतिपय वस्तुहरू एसेन्सियल, ब्याङ्कमा जस्तो cheque book very essential, very important भयो। अर्को चाहिँ अब अरू केही वस्तुहरू एसेन्सियल होला, त्यो भए पनि काम चल्छ, नभए पनि काम चल्छ। डी भनेको चाहिँ डिजायरेबल, लग्जरियस भनौँ न, यो चाहिँ अहिले एकदमै कामको लागि, अपरेसनल इफिसियन्सीको लागि चाहिने चाहिँ होइन, तर पनि चाहना राख्ने, जस्तो मोटो डायरी होइन, पाइलट पेन, यिनीहरू डिजायरेबल हुन्। बल पेन राख्दा काम चल्छ, भेरी भेरी इम्पोर्टेन्ट भयो, तर डिजायरेबल चाहिँ त्यो भएन भने पनि सङ्गठनमा काम चाहिँ चल्छ भयो, कर्मचारीले त्यो किन्नुपर्ने चाहना चाहिँ राखिरहेको हुन्छ। भिइडी एनालिसिसले त्यस्तो कुरा गर्छ। अर्को छ इकोनोमिक अर्डर क्वान्टिटी, इओक्यू भन्छ। इओक्यू मा चाहिँ सङ्गठनमा मौजदातको एउटा आदर्श अनुपात हुनुपर्छ, एउटा आइडियल स्टक हुनुपर्छ। त्यो आइडियल स्टकको बाट तल जाने बित्तिकै फेरि खरिद गर्नुपर्छ भन्ने चाहिँ इओक्यू मोडल हो।
इओक्यू मोडलले चाहिँ भण्डारण लागत, खरिद लागत र त्यसको टाइमिङको पनि हिसाब गर्ने भएको हुनाले यसलाई हामी अलि आइडल मेथड, आदर्श अनुपातको रूपमा बुझ्छौँ। अर्को छ यो weighted average method. Weighted average मेथडले दुई वा सोभन्दा बढी विधिहरूलाई, त्यसको वस्तुहरूलाई अनुपात निकाल्छ र त्यो अनुपातको आधारमा यसले त्यो वस्तुहरूको प्राथमिकताको अनुपात छुट्याउँछ र त्यसको आधारमा खरिद प्रक्रिया गर्छ। त्यही भएर जस्तो योभन्दा अगाडि पनि क्वेसन सोधेको थियो, वेटेड एभरेजलाई किन राम्रो मानिन्छ भन्नेमा, वेटेड एभरेजले चाहिँ अरूभन्दा रियलिस्टिक, यसले वस्तु दुई वा सोभन्दा बढी वस्तुहरूको वेटेजलाई पनि आधार मान्छ, दुई वा सोभन्दा बढी विधिहरूलाई पनि यसले समेट्छ र सङ्गठनको आवश्यकता के हो त्यो आवश्यकता अनुसार खरिद गर्छ। त्यो लागत पनि न्यूनीकरण हुन्छ, समयमा उपलब्धता पनि हुन्छ र यसले अपरेसनल इफिसियन्सी पनि बढाउँछ। त्यही भएर यो चाहिँ उपयुक्त विधि हो भनेर चाहिँ हामी लेख्नुपर्छ। अर्को छ मिनिमम सेफ्टी स्टक। यो चाहिँ एउटा तहमा पुगिसकेपछि इन्भेन्ट्री खरिद गर्नुपर्छ। त्योभन्दा तल गयो भने ट्रान्सपोर्टेसन टाइमको आधारमा छिटो बजारबाट खरिद गरेर ल्याउन नसकिने हुनसक्छ भन्ने कन्सेप्ट हो। यो हामीले 9-10वटा टेक्निकहरूको कुरा गऱ्यौँ है यो इन्भेन्ट्री म्यानेजमेन्टमा। यो विशेष गरी नेपाल राष्ट्र ब्याङ्कको टपिक हो, यद्यपि अरू सबैले पनि यो काम लागिहाल्छ। यसको रिटर्न ह्यान्डआउट म तपाईँलाई यो टेलिग्रामबाट तलको भिडियोको लिङ्कमा राख्ने नै छु, यहाँले उपलब्ध गर्नु नै हुन्छ। आजलाई चाहिँ यो टपिक हामी यहीँ अन्त्य गर्छौँ। यसमा जस्तो इन्भेन्ट्री म्यानेजमेन्ट किन आवश्यक छ भन्ने क्वेसन पनि आउन सक्छ। त्यस्तो आयो भने चाहिँ दिनानुदिन कार्य सञ्चालनका लागि अनि इन्भेन्ट्रीको दुरुपयोग नहोस् भन्नका लागि, यसको लागत न्यूनीकरणका लागि, अपरेसनल इफिसियन्सीका लागि, सेवा प्रवाहको स्मुथ अपरेसनका लागि, त्यसै गरी सङ्गठनमा कर्मचारीको इफिसियन्सी बढाउनका लागि र एसेट म्यानेजमेन्टमा पनि इन्भेन्ट्री म्यानेजमेन्ट इम्पोर्टेन्ट छ भनेर तपाईँले लेख्नुपर्छ। त्यो मैले ह्यान्डआउटमा कहीँ राखिदिएको पनि छु। यति भन्दै आजको हाम्रो टपिक यहीँ अन्त्य गर्छौँ। यहाँहरू कुनै पनि यो केही परिस्थितिबाट विचलित नभइकन अध्ययन गर्नु। मैले बारम्बार भन्ने गरेको छु यहाँलाई, 4-5 घन्टा, 5 घन्टा जति तपाईँले क्वालिटीको पढ्नुभयो भने त्यसमा 3-4 घन्टा पढ्ने र आधी 1 घन्टा लेख्ने बानी गर्नु। अन्ततोगत्वा जाँचमा गएर लेख्नु नै पर्ने भएको हुनाले यहाँले जबसम्म लेखनमा स्मुथनेस आउँदैन, जबसम्म यहाँलाई लेखाइ लेख्ने सक्ने हुनुहुन्न, तबसम्म जाँच पास गर्न गाह्रो छ। फेरि घरमा बसेर लेख्दाखेरि चाहिँ के हुन्छ भने हामीलाई आउँदैन, लेख्न आउँदैन है, अघि भर्खर पढेको कुरा बिर्से जस्तो लाग्छ। त्यो सबै कुरा चाहिँ सबैलाई हुन्छ, पास हुनेलाई पनि हुन्छ, फेल हुनेलाई पनि हुन्छ। त्यही भएर लेख्दाखेरि जति लेखिन्छ, अघि भर्खर पढेको 10% 5% मात्रै सम्झिनु भने that's fine, त्यो पासका लागि उपयुक्त पर्याप्त छ। तपाईँ आत्तिने काम चाहिँ नगर्नु, आत्तिनेले चाहिँ असफलता बाहेक केही पनि ल्याउँदैन। नआत्तिकन 10-15 दिन जति पढ्नुभयो निरन्तर भने यहाँलाई त्यो चेन्जेस महसुस भइहाल्छ, त आत्मविश्वास बढेर आइहाल्छ, म सक्छु भन्ने भावना विकास भइहाल्छ। पास गर्नेहरू पनि उस्तै उस्तै हुन् है, फेल हुनेहरू पनि उस्तै उस्तै हुन्। यो काट्दा खुन आउँछ, निचोर्दा के आउँछ भने जस्तो मात्रै हो। त्यही भएर यहाँले पास हुन म योग्य छु, म पनि पास हुन्छु, म जस्तै अर्को कोही पास हुने हो, त्यही भएर मैले विचलित भएर पढ्नु, विचलित हुनु हुँदैन। तर त्यो मेरो प्रतिस्पर्धीले गरे जति मेहनत चाहिँ, त्यसले गरे जति कर्म चाहिँ मैले गर्नुपर्छ भनेर कर्ममा ज्यादा ध्यान दिनुहोस्। प्रतिफल त तपाईँको हातमा लाग्ने नै वाला छ। जाँच दसैँको आसपास हुन्छ नै, जाँच हुँदा तपाईँ पास हुने कि नहुने भन्ने कुरा तपाईँले ग्यारेन्टी गरेर बस्नु। अरू कुरा त सबै कुरा सबै सुचारू हुन्छ। अब यो कोभिडको पनि 1-2 महिना समस्या समाधान भइहाल्छ होइन, अरू अब पोलिटिकल समस्याहरू पनि समाधान भइहाल्छ, लोकसेवाको पदाधिकारीको पनि समस्या समाधान भइहाल्छ, सबै कुरा मिल्छ। अन्त्यमा गएर ठोकिने भनेको कहाँ हो भने तपाईँले 3 घन्टा जाँच लेख्दाखेरि तपाईँ पास हुने कि नहुने यहीँ आएर कुरो टुङ्गिन्छ। यसको लागि तपाईँ तयारी भएर बस्नु। अरू सबै कुरा चाहिँ तपसिल हो, अरू सबै कुरा चाहिँ हुन्छ, सकिन्छ। तपाईँले लेख्ने कुरा चाहिँ सकिँदैन, त्यो तपाईँमै आएर निर्भर हुन्छ। तर त्यो लेख्न सक्ने भएर चाहिँ बस्नु पर्यो। जाँच पास गर्ने फन्डा कडी तपाईँ त्यही हो। कसैले कसरी पढ्ने भन्छ होइन, कसरी लेख्ने भन्छ, अब यस्तो वाहियात कुराहरू हुन् कि यिनीहरू। कसरी पढ्ने, खुरुखुरु पढ्ने नि, अब ध्यान दिएर पढ्ने, कन्सन्ट्रेसन गरेर पढ्ने, पढेको कुरा दिमागमा सम्झिन प्रयत्न गर्ने होइन। अब एन कसरी पढ्ने होइन, अर्को कसरी पढ्ने, ए म त पहिलोचोटि तयारी गर्दैछु, ए मलाई त अनुभवै छैन। अरे बाबा, अनुभव, यो पास हुने एक्जामिनेसनमा अनुभवको आवश्यकता पर्दैन क्या। अनुभव त फेल हुनेहरूलाई चाहिन्छ नि, पास हुनेलाई कहाँ अनुभव चाहिन्छ र? पास हुने त पास हुन्छ, जान्छ नि, अनुभवको कुरा हुन्छ र? फेल हुनका लागि चाहिँ अनुभव चाहिने क्या। मलाई यो 5 वर्षदेखि जाँच दिइरहेको छु, असफल भइरहेको छु, त्यो फेल हुने अनुभव हो नि, पास हुने अनुभव होइन क्या। पास हुनलाई त ट्याक्क पढ्ने, ठ्याक्क पास गरिहाल्ने, अरू व्यक्तिगत कामहरूमा समय खर्च गर्ने। सो पास हुनका लागि चाहिँ अनुभव चाहिँदैन क्या, पहिलोचोटि तयारी गर्दै पास हुन्छ। तर अब तपाईँ जो दोस्रो तेस्रो पाँचौँचोटि दिँदै हुन्छ, केही गल्ती गर्नुभएको थियो, मैले भनेका कुराहरू केही मिलाउनु भएको थिएन, फेल हुनुभयो होइन। अब फेरि फेल नहुनु क्या। मेरो चाहना चाहिँ के भने अब बीसौँ पच्चिसौँ हजार भ्याकेन्सी 1-2 वर्षभित्रमा नेपालका यो सार्वजनिक पब्लिक अर्गनाइजेसन्सहरूमा भरिन्छन्, अनि किन फेल हुने? खुइ खुइ पढ्ने, जहाँ छ पास गर्ने। त्यस पछाडि अरू व्यक्तिगत म्यानेजमेन्टका कुराहरू छन् होइन, पर्सनल लाइफ म्यानेजमेन्टका कुराहरू छन्, त्यतातिर ध्यान दिनु पऱ्यो नि। सो यिनै कुराहरूको साथमा आजको हाम्रो यो टपिक यहीँ अन्त्य गर्छु होइन। फेरि भोलि हामी अर्को टपिकमा आउने नै छौँ। म र तपाईँको इन्ट्रेक्सन यसरी हुन्छ नै। म प्रत्येक दिन 6:30 बजी यहाँहरूलाई एउटा एउटा भिडियो अपलोड गर्दै जान्छु। अब कहिलेसम्म सक्छु मलाई थाहा छैन। आशा गर्छु यहाँहरूको साथ र सहयोग पाउनेछु। हस् त, धन्यवाद।